अहिले त खतरा खतरा गीत आएको छ फेरि।
What's up guys, what's up, hello and namaste and welcome to my YouTube channel. It's your boy Rider People. I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। अनि टक्क लाएर हामी चाहिँ आजको यात्रा रोता पोखरीसम्मको यात्रा हो होइन। अनि अब जहिले सोलो राइड हानिराख्ने बानी होइन, आज चाहिँ टक्क हामी ग्रुपिङ राइड छ होइन। के कस्तो हुन्छ टक्क लाएर अब ग्रुपिङमा हिँड्दाखेरि कतिपय होइन कुराहरू पनि मिल्दैन, त्यही टक्क टुक्क मिलाएर हामी गइराखेको अवस्था छ होइन। बाटोमा के कस्तो देखाउँछ हामी जस्तो जस्तो भेट्छ त्यस्तै देखाउँछौँ तपाईँहरूलाई। त्यही हो गाइज, हामी 6 जनाको राइड छ है। राति भए पनि हामी नन स्टप भए पनि जानुपर्ने हुन्छ, त्यही हो केटा हो। अनि गाइज तपाईँहरूलाई एउटा कुरा म बताउनु गइरहेको छु, यहाँ चाहिँ टक्क घोङ्गी कर्नर छ होइन। तपाईँहरूलाई दामी घोङ्गीको सुप खानु मन छ भने यहाँ आउनु होला।
के हुँदैछ, बिस्तारै बिस्तारै हुँदैछ रफ्तार केटा हो। अगाडि सौरभ दाइ छ होइन, गजनी भेट्छमा कसु दाइ, हाम्रो राजु दाइ, राजेन्द्र म चाहिँ यता चाहिँ यो डगीले झन्डै हान्ने गाडीमा।
लागौँ न हामी।
होइन यहाँ यिनीहरूलाई गेम खेल्दैछ कि त्यहाँ चेक हुन्छ भनेर। यहाँ चाहिँ बब्बाल छ है, फोटो सोटो खिच्ने ठाउँ। बेलुका 2 किलोमिटर यहाँबाट।
केटाहरू लाइसेन्स दिनु। अलिकति यहाँ फुर्केर जानु है सर।
ए हुन्छ सर, लाइसेन्स सर छोडिदिनु। धन्यवाद सर। क्यासे दाइले किन रोकेको यार? मेरो लाइसेन्स चेक गरेर यार मामाले। क्यासे दाइले रोक्नु हुँदैन थियो के, भिडियो भइराखेको थियो होइन, कस्तो आयो अहिले हेर्छु म। गाइज चेकिङ पऱ्यो, काँसे दाइलाई पक्रेको छ होइन, लाइसेन्स छैन, मामाले छोडिदियो हुन्थ्यो। ल गाइज हामी त्यत्तिकै बेलुका आइसक्यौँ। राजन मिठाईलाई फोन गर न, ब्यालेन्स छ गर त, हामी अलिक अगाडि छौँ भन न। बेलुका चोकै केटा हो यो चण्डी साकेला, एक किसिमको माहौल छ केटा हो। हाम्रो संस्कृति छोड्नु हुँदैन है गाइज। 500को हालिदिनु केटा हो, 500को हालिदिनु न हालिदिनु। ए हाम्रो डाक्टर साहब हुनुहुँदैन, फोन लागेन, कति आउँछ फोन चाहिँ।
वरिपरि साकेलामा मातेर तातेर गीत आउँछ र सुन्नु मजा आउँछ है।
हेलो हो
ए ल ल, हामी बेल्ट उयसमा छौँ, पेट्रोल पम्पबाट निक्लिँदैछौँ।
कहाँ छ अरे?
बेलटारको पुल कटिसक्यो।
छोड अरे
कटिसक्यो।
झगडा हो, हामी लाग्दिस। र यहाँ चाहिँ खाइ पर्छ है फेरि। लगाए अब हामी चाहिँ होइन तेल सेल लाएर गाडी हान्दैछौँ। काँचे दाइ चाहिँ अलिक अगाडि नै छ अरे। के भयो लुटीको?
500 लुटिदियो नि कहाँ दिनै मान्ने थिएन नि, रिक्वेस्ट गर्दा गर्दा अनि बिल कार्ड देखाएको त पनि होइन, यो त चोरीको होइन भनेको मात्रै प्रुफ देखाएको भन्छ। अनि सर त्यही त हो त मान्छेले
इन्सुरेन्स हो भन्नु भएन, इन्सुरेन्स ऊ फाइनेन्सको भन्नु भएन।
एकछिन फाइनेन्सको भनेको बिल बोले फाइनेन्स मान्छे बोला भन्छ। अब कता पैसा त ओहोरदोहोर ओहोरदोहोर गर्छ।
जाउँ जाउँ, 500 नै हानिदियो
अनि लु 500 राख्नु सर, बरु 2000 भन्दै थियो नि त।
कालेले।
अर्कोले भन्नुभयो अनि पल्ला पल्ला भनेर यताउता गरेर अनि 500 रुपियाँ दिएर हिँड्नु।
जाउँ दाइ,
फेरि यसलाई कहाँ छ भनेको मैले पेट्रोल पम्प भनेको रहेछ, म सुनिनँ, उडेको उडेको
पेट्रोल पम्पबाट निक्लिँदैछ भनेको
त्यही त हामी त छिर्यौँ नि त, अनि फोन गरेर जाउँ, गइसक्यो अगाडि जाउँ।
गोरुहरू अगाडि
त्यो विषय दाईको मामा हो क्या त एकतारै।
अरे त्यो रामपुरमै बस्ने हो।
अँ पहिलेको सबै चिन्छ के। जाउँ
सब प्रायः त्यताको हाम्रोतिरकोलाई सबको चिन्छ नि, त्यो बाइक हुने ओहोर दोहोर गरिरहेको।
लगडा हो। 500 हान्दैछ दाईको। ठिकै छ, मामाहरूलाई खाजा भयो आजको लागि।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong.
यही टर्निङमा पऱ्यो एक्सिडेन्ट।
Push myself to be the best. Time with no regrets, live with every breath. See my
हो गाईघाट है, के छ गाईघाट अलिक सफा हुनु पऱ्यो कि, साइडमा मार्बल सार्बल लाउनु पऱ्यो, सिटी जस्तो हुनु पऱ्यो। यो गाउँ कस्तो छ
हामीले आएको बाटो राम्रो है, थियो नि के अफिस
कार्यालय बिजुली अफिस कि उयो त्यहाँ छिर्ने ठाउँ छ एउटा। तर फेरि गाईघाटमा पनि यो के अरे ट्राफिक लाइट छ नि, टाँका हानिदिन्छ नि ट्राफिक लाइटमा पनि, फेरि लाइसेन्स छैन भनेर हेरिरहेको हुन्छ। यहाँबाट होइन कता गयो काँसे दाइहरू?
त्यो चाहिँ छिरिसक्यो नि त।
बाटो बिग्रेको रहेछ त, यस्तो बाटो जाने र
उति त
बन्द छ बन्द छ, बोक्सेको बाटो मात्रै हिँडेको अनि सरोज दाइहरू चाहिँ कहाँ आइपुग्यो हौ? यो मदरको छोरी केमा पडिगयो यो चिटीको त के हो कि
Prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm
के हो? रिसोर्ट हो, रिसोर्ट रहेछ केटा हो। यहाँ आउने नै ठाउँ रहेछ तिमीहरू फिक्स हुने चाहिँ आऊ।
रत्न रिसोर्ट
अँ रत्न रिसोर्ट सही केटा हो, नाम रत्न रिसोर्टै केटा हो।
यही हो रत्न।
आऊ यो गाइस बवाल रहेछ, चिल हान्ने ठाउँ रहेछ त होइन, यहाँबाट छिर्ने हो। रत्न रिसोर्टको यस्तो रहेछ है केटा हो। एउटा नयाँ कुरा थाहा पाइयो, नयाँ बाटो आएर त्यस्तो बाटो छोडेर हामी त्यस्तो बाटो आयो। कतिसम्म हामी भट्टिया लगाइ पऱ्यो पुल आइसकेको छौँ होइन। यहाँ त बेलुकाको सिन चाहिँ कपालै हुँदो रहेछ, ए फाल्टो रहेछ नि। ए फोटो खिच्ने बवालै हुँदो रहेछ। केटाहरूलाई फोन गर त। सही छ सही छ।
तर्फ हाम्रो
बरुवा खोला पुल पारी
कसले फोन गरेको?
र भुटे भर्खर पिपल छ, के गर्दैछौ?
केटाहरू कहाँको बाटो छिर्छ हौ? केटाहरूलाई पर्खिनु ल। सरोज दाइले फेरि फोनै उठाउनु।
यसरी त हराउँछ, थाहा छैन भने त किन अगाडि हिँड्ने? मलाई थाहा छैन, तै पनि म त उयसले थाहा, लोकेसनले थाहा पाउने हो।
केटा हामी यस्तो ठाउँमा आइसकेको छौँ। सरोज दाइहरू कहाँ छ थाहा छैन, चिलाक्स ठाउँ रहेछ। आउँछन् होला नि। सरोज दाइलाई चाहिँ गर त,
उसैले त गरिरहेको छु त।
उठाएन। यता बरुवा खोला पुल रहेछ, खोला रहेछ, पुलै भन्नु आइहाल्छ। केटा हो हामी चाहिँ पर्खिरहेको छौँ सरोज दाईहरूलाई होइन, सरोज दाई र कासे दाईहरूलाई। फोन लागिरहेछ। यो पछाडि बस्नेहरूले चाहिँ फोन प्ल्याट प्ल्याट उठाउनु पर्छ क्या, यस्तो छ। ल अब बिस्तारै यही बाटो हो केटा हो, यही बाटो हो। यताबाट आउने हो कासे दाईहरू होइन, आउँदै छैन। लगाइज होइन,
ऊ बुलेट आउँदैछ, यहाँ आइपुग्यो बुलेट।
पिपल चोकमै छ अरे, आउँदैछन् कासे दाई र हाम्रो सरोज दाईको टिम। राजेन्द्र म चाहिँ यहाँ आएर बसिरहेको छु होइन, चिलाक्स तरिकाले। के गर्ने, पर्खिनु परेछ। सानो सिसी भए पनि केटा हो पर्खिनु, सानो सिसीले पर्खिनु पर्छ यहाँ। के चलिरहेको छ केटा हो। ल ठिक छ। रात परिसक्यो, केटाहरू आउँदैन, यहीँ रात परिसक्यो होइन। म बसिरहेको छु, राजनलाई चाहिँ टोइलेट लागेर टोइलेट गर्नु गइरहेको छ होइन। हाम्रो सरोज दाई र कासे दाईको टिम चाहिँ आएको छैन। राजन र म अलिक अगाडि आइएछ, कुन बाटोको कुन बाटो छिरे छिरे थाहा भएन कि केटा हो। त्यही हो ल केटा हो, आइसक्यो टोली होइन। अब सरासरी जाने हामी, वहीँ गएर हान्ने हो केटा हो।
हिँड हिँड हिँड।
ल
Sick of being screwed, feel my own adrenaline. Yeah, I do just what I do, and I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah.
ल दाइ लाग्ने बस राजन। ल केटा हो, अब हामी चाहिँ होइन यो घर जस्तोमा आएको बस्यौँ भने एकछिन लाग्दिउँ। 7:34 भएछ गाइज। अगाडि हाम्रो राजु भाइ र कासे दाइ हुनुहुन्छ होइन। ए चस्मा खोल्नु दाइ, चस्मा खोल्नु।
चस्माले झुराइदिन्छ कि
बिस्तारी है बिस्तारी। कासे दाइ बिचमा हिँड्नु। ल केटा हो, कासे दाइ बिचमा छ होइन। अगाडि आइसकेको छन् हाम्रो टोली। अब लाइन अप हुन्छ केटा हो, रातिको समय छ, पुरै लाइन अपमा जानुपर्ने हुन्छ होइन। म पछाडिबाट भ्लग हानिरहेको छु, कहाँ कहाँ के के हुन्छ सब देखाउँछु गाडी।
झर्को गएको जस्तो लाग्यो यार।
कासे दाइ अगाडि छ होइन, अगाडि एउटा गाडी गइसकेको छ। हामी 8 बजेभित्रमा पुग्छौँ कि भन्ने कुरा हो, त्यो अनुसारले हिँडेको अहिलेसम्म यतै छौँ। हेलो डक, आइज।
डेन्जर
रहेछ
खतरा खतरा पाउँछ भाइ यहाँ त। त्यो बजारभन्दा अलिक तलतिर हो क्या, सेलाको मामला।
केटा हो, हेरे मेरोलाई त एकै घाँस हान्ने रहेछ।
म आएको छु
नगर है, हामी तेरो फेरि तँलाई हामी नि
जाउँ अब हामी।
डेन्जर गर्छौँ हामी।
डेन्जर रहेछ, दामी रहेछ।
कुत्ते से प्यार करता है। सरोज दाइ म जान्न। सोब्बानी डग रहेछ ल। यसलाई यो गाउँ हजुर गुरु।
भनेपछि मन्दिर दर्शन हुने नै भयो।
ल डग हामी लाग्यौँ, हामी यहाँ आइसकेको छौँ होइन।
बवाल लाग्यो
इन्काउन्टर हुँदैछौँ अब हामी। यहाँ खतरा डग आएर बसिरहेको।
सही रहेछ।
सरोज दादा मन पऱ्यो अरे, पसन्द आयो। औ यस्तो हावा चलिरहेको छ, बाटो ढुट्टो। सरोज दाइ कस्तो लागिरहेको छ?
ठिक छ, मौसम पनि
यता भित्रै
जाडो हो। दाइलाई आज फर्स्ट राइड यो भइरहेको छ होइन। दबाउनु पऱ्यो क्या दाइ अझै। दाइले 220 छ हाइज्याक। यता फेरि यस्तो सिन छ होइन। हामी आइसक्यौँ, अब हामी माथि नै जानुपर्छ, माथि नगए हुँदैन।
हुस्सु लागिरहेछ यार, हाम्रोतिर पुरा पङ्खा चलाउनु पर्छ। यहाँ चाहिँ माचिस गाडी यस्तो छ है।